आज तपाईँ हामी विश्वासीहरू किन प्रभुबाट प्रार्थनाको जवाब आएन भनेर छटपटिँदैछौँ भने तपाईँ हामीले आफूले गरेका क्रियाकलापहरू अनि हामी प्रभुमा जिएका जियाइहरूलाई ध्यान दिनुपर्छ। हाम्रो जिउने शैलीहरू के छ? हाम्रो परमेश्वर त जीवित अनि जिउँदो हुनुहुन्छ। हामीले मागेको कुराहरू सबै उहाँले दिनुहुन्छ। हामीलाई कहिले पनि अभावमा राख्नुहुन्न। हामी कतिचोटि विश्वासीहरू चाहिँ आशिष आएन, मेरो प्रार्थनाको जवाब आएन भनेर छटपटिरहनुहुन्छ। तर वास्तवमा यी आशिषहरू नआउनुको कारण के हो त भन्दा हाम्रो जिउने शैलीहरू, हामी परमेश्वरको वचनमा स्थिर छौँ कि छैनौँ, अनि हाम्रो जिउने तरिकाहरू, हाम्रो पिउने तरिकाहरू, हाम्रो जियाइ कस्तो छ, यो कुरामा ध्यान दिन आवश्यकता छ। हाम्रो परमेश्वरले त हामीलाई यति ठुलो आशिष दिनुहुन्छ, जुन आशिष हामीले जीवनमा कहिले पनि महसुस गर्न धेरै गाह्रो छ, कठिन छ। हामी एक माग्छौँ भने हाम्रो परमेश्वरले 100 दिनुहुन्छ। म परमप्रभु हुँ, म नै इस्राएलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु भनेर लेखिएको छ। भनेपछि हाम्रो जीवनमा यति ठुलो आशिष प्रभुले दिँदै हुनुहुन्छ, जो चाहिँ अँध्यारोमा भण्डार गरेको त्यो धनहरू प्रभुले हामीलाई दिनुहुनेछ। हामीले नसोचेको चाहिँ उहाँले धन दिँदै हुनुहुन्छ। त्यो भण्डारहरू जो कसैले पाउन सक्दैन, त्यो भण्डार हामीले शरीरको होइन, हाम्रो भण्डार चाहिँ आत्मिक हो। आत्मिक ज्ञानको भण्डारहरू जो पाए त्यसले पाउन सक्दैन। तपाईँ हामीलाई प्रभुले सञ्चय गरेर राख्नुभएको छ, आफ्नो पुत्रको रूपमा हामीलाई स्वीकार्नु भएको छ, हामीलाई चाहिँ उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यसैले हामीमा जिउने शैलीहरू, हाम्रो प्रार्थनाहरू चाहिँ निरन्तर हामी गर्छौँ, तर हाम्रो जिउने शैलीहरू फरक भयो भने, हामी अपवित्रतामा जिउँछौँ भने अनि उहाँको आज्ञा पालना गर्दैनौँ भने हामीले चाहिँ आशिषहरू रोक्नु परेको छ, हामीले पाउन सकेको छैन। त्यसैले तपाईँ नआत्तिनुहोस्। परमेश्वरको वचनले भनेअनुसार नै हामीले साँच्चै नै उहाँले राख्नुभएको त्यो अनि गुप्तमा राखेको धन समेत प्रभुले दिँदै हुनुहुन्छ भने हामी किन आत्तिन्छौँ? हामी विश्वासीहरू स्थिर भइकन अगाडि बढ्नुपर्छ। अनि परमेश्वरले नपाएको व्यक्तिहरू, प्रभु येशू ख्रीष्टमा विश्वास नगरेको व्यक्तिहरूले पनि प्रभुलाई पाउनुपर्छ। उहाँले हामीलाई कहिले पनि भोकै राख्नुहुन्न, हामीलाई कहिले पनि कमी घटीमा राख्नुहुन्न। उहाँले हर कुरामा हाम्रो जीवनमा सफलता दिनुहुन्छ र हाम्रो आत्मामा सन्तुष्टि, हृदयको शान्ति अनि हाम्रो आत्माको उद्धार र मुक्तिको कुरा केवल येशू ख्रीष्टमा जोडिएको छ। त्यसैले हामी निराश नबनौँ। हामीले जीवनमा पाउनुपर्ने आशिष प्रशस्तै छ। त्यो आशिष केवल परमेश्वरमा मात्रै सम्भव छ, येशू ख्रीष्टमा मात्रै सम्भव छ। त्यसैले तपाईँ हामी आशिषमय जीवन बिताउन प्रभुमा निहित भइकन, उहाँको वचनमा आज्ञाकारी भइकन अनि वचनमा विश्वासमा स्थिर भइकन अगाडि बढौँ। विश्वासमा हामी कमजोर होइन, हामी बलियो छौँ। हामीले घोषणा गरौँ, हामीले जो कुरा प्रभुमा मागेका छौँ सबै कुरा प्राप्त गरेका छौँ। तपाईँले हामीले पाउने संसारको यावत कुरामा सन्तुष्टि होइन, परमेश्वरको महिमा गरिकन हामी सन्तुष्टि प्राप्त गर्न सक्छौँ अनि आशिषित हुन सक्छौँ। यदि तपाईँ पनि आशिषमय जीवन बिताउन चाहनुहुन्छ भने, सन्तुष्टिमा जीवन बिताउन चाहनुहुन्छ भने अनि उद्धार र मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने येशू ख्रीष्टमा विश्वास गरौँ, उहाँले नै प्रभु र मुक्तिदाता भनेर स्वीकारौँ। आउनुहोस्, यदि तपाईँ विश्वास गर्न चाहनुहुन्छ प्रभु येशू ख्रीष्टमा नै तपाईँ साँच्चै नै उहाँले मुक्तिदाता भनेर स्वीकार्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्नुहोस्, हामी तपाईँसँग बोल्न तयार छौँ।